आज चाहिँ माता
क्वारेन्टाइनमा राख्छ अरे।
तीर्थ औँसी आमाको मुख हेर्ने दिन।
ल ल ल, एकछिन बोलौँ न।
सबै आमाहरूप्रति नमन गर्न चाहन्छु र बिहानै उठेर मैले पनि गाउँमा हुनुभएकी पूजनीय आमालाई सम्झिएँ, फोन गरेँ। अनि मेरो यता निमाको आमा जो पहिले नै बितिसक्नु भएको छ, उहाँको लागि हामीले सम्झना गऱ्यौँ, फोटोलाई हामीले पूजा गऱ्यौँ र त्यसै क्रममा यो टीका लगाएको मैले। र सधैँ जस्तो प्रायःजसो म सम्झिँदाखेरि यस्तो पूजा आजा गर्दाखेरि चाहिँ भन्ने गरेको एउटा मेरो मन्त्र छ, मेरो होइन यो, तर मैले झुक्किएर मेरो भनिहालेछु, माफ गर्नु होला। यो साभार गरिएको एउटा मन्त्र हो। नेपाली हास्य व्यङ्ग्यका स्ट्यान्डअप कमेडीका पहिलो लेखक भन्न पनि सकिन्छ उहाँलाई। नेपाली समाजमा चाहिँ एउटा सुइरो बनेर छेड्न सक्ने भैरव अर्यालज्यूले आफ्नो एउटा निबन्धमा भन्नुभएको छ, त्यो म तपाईँलाई सुनाउन चाहन्छु। नमो देव्यै पेट देव्यै सर्वदेव्यै तथैव च आन्ध्र आन्ध्री समेताय भुँडी देवो नमो नमः। त्यो भनेर यो टीका लाउने मन्त्र हो। टीका पनि राम्रो छ भन्नुभयो। विपिन आचार्य हेलो ब्रो भन्नुभएको छ। मैले सकेसम्म चाहिँ तपाईँहरूसँग यसरी लाइभमा लगभग पहिलोचोटि जस्तो हो मेरो लागि, एकदमसँगले भन्नुभएको छ। तपाईँहरूकै माया, तपाईँहरूको विश्वास र तपाईँको सद्भावको कारणले गर्दाखेरि नै म आफ्नो यो कलाकारितामा सकेसम्म रहिराख्ने, काम गरिराख्ने जोस जाँगर प्राप्त भएको छ। त्यसै कारणले गर्दाखेरि आज चाहिँ मैले यही घरमा बसेर लकडाउनकै बेलामा भुँडी निबन्ध यादवराज एकदमै राम्रो चित्र बनाउनुहुन्छ उहाँले। मेरो पनि एउटा चित्र बनाइदिनु भएको थियो, पल्ला कोठामा परेछ यसपालि। सक्खर ल्याइदिनु भएको थियो, गुण भन्नुहुन्छ, सुदूरपश्चिमको हुनुहुन्छ उहाँ चाहिँ, कैलालीतिरको, एकदम मिठो गुण ल्याइदिनुहुन्छ। हाई तपाईँ सबैजनालाई, हेलो सुबोधजी भन्नुभयो। के पो कुरा गर्दै थिएँ अघि। अनि यो लकडाउनको बेलामा घरमा बसेर काम गर्नलाई चाहिँ बडा अप्ठ्यारो, एक्लै खिच्ने पनि नहुने। मेरो दाइ हुनुहुन्छ, उहाँ चाहिँ खास गरी पछिल्लो समय यो भीम रावल एकजना नेता हुनुहुन्छ, कतिले चिन्नुहुन्छ, कतिले धेरै चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला। उहाँले एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ, हाँस्य व्यङ्ग्य गर्नुहुन्छ। मेरो आदरणीय दाइ हुनुहुन्छ उहाँलाई। उहाँ पनि लकडाउनमै फसेर बस्नु भएको, लकडाउनमै। अब यो विश्वमा चलेको महामारी हो, यो महामारी चाहिँ कहिले रोकिन्छ, कहिलेसम्म चल्छ भन्ने कुरा यकिन गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यसबाट सुरक्षित रहने, आफ्नो आफ्नो ठाउँबाट आफू जोगिने भनिन्छ नि, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। तर बिउ पनि अब के के को मात्रै जोगाउने भन्ने कुरा रहन्छ, त्यो पनि गाह्रो छ। सुशान्त गौतम मेरो भाइ हो र भनेर मलाई जिस्काउने काम हो उसको चाहिँ, जिस्काउँदैछ। बिउ चाहिएको छ मलाई, यो सिमीहरूको बिउ रोप्नुपर्ने, छतमा अलिकति चाहिँ गमलाहरू छन्, अनि त्यो यो कृषिसँग सम्बन्धित माटोसँग खेल्न पाउँदा म पनि एकदमै खुसी नै हुन्छु। यो एकदमै बदामी भनेको के हो थाहा भएन। लकडाउनको उपहार दारी जुङ्गा आराम हुनुहुन्छ, सुरक्षित रहनु, घरमै बस्नुहुन्छ। घर हुने त घरमै बस्ने, घर नहुने कहाँ गएर बस्ने भन्ने पनि एउटा प्रश्न उब्जिएको छ। र देशमा, देशभन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा फैलिएको यो महामारी हो। यो महामारी नचल्दाखेरि पनि हाम्रो देश चाहिँ करिब करिब सधैँ जस्तो लथालिङ्ग भइरहने, अथवा कसैलाई के नपुगिरहने, कसैलाई के नपुगिरहने, अथवा चलिराख्दाखेरि पनि ठिक्क ठिक्कले चलिराख्दाखेरि पनि गाली गर्न पाएदेखि त्यो राष्ट्रवादी देखिने, त्यस्तो खालको पनि प्रचलन हामीसँग छँदैछ। स्टे होम, म होममै छु। फणिन्द्र श्रेष्ठ मेरो नाम लिनु पर्यो एकदमै दाइ। ल फणिन्द्र श्रेष्ठ तपाईँको नाम लिएँ मैले। कहाँ हुनुहुन्छ तपाईँ पनि स्टे सेफ, स्टे होम, घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस् भनेको। सकेसम्म नेपाली नै बोलौँ भन्ने लाग्छ, कहिलेकाहीँ झुकेर इङ्ग्लिस जान्छ, अनि इङ्ग्लिस गइसकेपछि मैले भन्नै पर्ने हुन्छ। विश्लेषण 21 22 23 लेसन टोटली पपुलेसनको calculation is pollution, what is the solution भन्नुपर्ने हुन्छ। आफैले बोलेको इङ्ग्लिस आफै बुझ्दिनँ र मलाई फेरि समस्या हुन्छ।
के को बिउ हो मसँग छ नि, सिबी यस्तो तोरी रायो होइन, तरकारी खानेहरू सब्जीहरू अलिकति माटो जहाँ छ त्यहाँनिर हामी माटो गाडिदिउँ भनेर हो। हानगुक सारामिनिदा हङ्गाहुनिदा मनोज कुमार सुवेदी ज्योतिषीज्यू आफैले भन्नु पर्यो भनेर भन्नुभएको छ। म ज्योतिषी होइन, लगभग यो कलाकारितामा म व्यावसायिक हुन नसकेको भए सायद ज्योतिषी पनि हुन्थ्यो होला, त्यतातिर पनि नजाउँ होइन। के पारा हो, हाम्रो नाम नलिनी, सरोज चौलागाई, प्रितम गौतम होइन के पारा हो। नमस्ते my best comedian bro, एकदमै खुसी लाग्यो। निमाले चाहिँ मलाई अस्ति नैदेखि लाइभ जानु, तपाईँ के गरेर बसिरहेको, लाइभ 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 भनेर भनिराखेको थिइन्। उनलाई पनि नसोधिकन चाहिँ मैले ढ्याङ्गै हानिदिएँ, खै निमा पनि कता गयो थाहा छैन। एकदमै दाजु एकदमै सरकार, ओहो सरकार, खास सरकार त म होइन, तैपनि दाइ भाइ भन्दा नै म लगभग रमाइलो लाग्छ, सरकार भनिदिनु भयो ठिक छ। तपाईँलाई पनि मन्त्री बनाउला म कुनै दिन। चित्रबहादुरको आवाज निकालिदिनु पर्यो।
अब चाहिँ नि के भनेर निकालिदिने, हेर्नु चोचो मोचो मिलाएका छन्। हाम्रो सुरेन्द्र बस्नेत दाई पनि आउँदै हुन्छ।
हेलो दाइ नमस्ते नमस्ते।
अनिखेरि अब खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन त मैले भनेकै हो नि। अनिखेरि अब यो गाई जात्रा देखाउने बेला भयो। अब तपाईँलाई मैले आदेश दिउँला, तपाईँले मलाई आदेश दिनुहोला, गर्दा गर्दै यो अध्यादेश चल्ला, अनिखेरि त्यहाँबाट के होला ल भन्नुहोस् त। अब
अलिकति मदन दाको आवाज भनिदिनु पर्यो, म भन्दैछु अब
किस्ताबन्दीमा भन्दैछन्।
किस्ताबन्दीमा बिस्तारै बिस्तारै भनिदिनु भनेर भन्नुहुन्छ दाइले। एकदमसँग तपाईँलाई सम्झेको छु, म पनि तपाईँलाई सम्झेको छु। भरत भाइ तपाईँले पनि हेरिराख्नु भएको छ। भरतमणि डुप्लिकेट ताप्लेजुङबाट हुनुहुन्छ उहाँ, तर ताप्लेजुङ जान नसकेर चाबेलतिरै थन्केर बस्नु भएको पनि समाचारहरू प्राप्त भएको छ। एकदमै दाइ नमस्कार, लकडाउन कहिले खुल्ला? अब यो कहिले खुल्ला भन्ने कुरो चाहिँ के हुन्छ भने कहिले खुल्छ भन्दाखेरि खुलेकै दिन खुल्छ। यो चाहिँ मेरो विचारमा खुलेकै दिन खुल्छ, अघिपछि खुल्नेवाला चान्स छैन। कमसेकम पनि मैले बुझेअनुसार चाहिँ अबको 15 दिन, फेरि यो हावा फिजा के भन्ने कुरा होला, मैले कति नै बुझ्छु र मैले बुझेअनुसार चाहिँ सकेसम्म यो अब 15 दिनपछि एक हप्ता थपिने सम्भावना र त्यसपछि बिस्तारै बिस्तारै चाहिँ प्रदेश प्रदेशको गरेर बिस्तारै खोलिने, तर दसैँसम्म चाहिँ करिब करिब अलिकति बन्द बन्दैको अवस्था रहने भन्ने चाहिँ मैले बुझेको छु। के हुन्छ, के गर्न जरुरी हुन्छ, देशको नेतृत्वले बुझ्ला र सम्बन्धित निकायले बुझेर यो महामारीलाई चाहिँ टार्न सकियोस्, योसँग मुकाबिला गर्न सकिनेछ भन्ने विश्वास छ। र केपी बाको आवाज अरू अरू सुशील दाको पनि भनेर भन्नुभएको छ। दाइ नमस्ते, म पोखराबाट, पोखरा हुनुहुन्छ प्रदीप पौडेल। प्रदीप पौडेल भन्ने त्यो एकजना विद्यार्थीको नेता पनि हुनुहुन्थ्यो, अहिले चाहिँ फेरि अर्को त्योभन्दा ठुलो नेता हुनुभयो, कता जानुभयो उहाँ। दाइ नमस्ते, नमस्ते तपाईँलाई पनि नमस्ते। स्टे होम स्टे सेफ हामीले भन्ने त्यही नै हो।
नेपाली काङ्ग्रेस चाहियो भने यता दिनु।
र धेरै खुसी लागेको छ मलाई आज 300 भन्दा बढी प्रत्यक्ष तपाईँले मलाई आज हेरिराख्नु भएको छ। खास गरी म सार रूपमा भन्दा सारमा बढी ध्यान दिने र भनेको यसको मतलब के हो भने बाहिरी कुराभन्दा भित्री कुरामा नै बढी ध्यान दिन रुचाउँछु, चाहन्छु, अरूबाट पनि म त्यही नै चाहन्छु। यो त मुसलले होइन के पार हो तपाईँको सरस्वती खड्काजी, तपाईँ त खालि यो पोट र लुडोमा चाहिँ धेरै समय खर्च गर्नुहुन्छ भन्ने छ नि त, कुरो के हो त्यो पनि बताइदिनु पऱ्यो। बलेको खबर के छ? बलेको खबर ठिकै थियो, ठिकै नै छ भन्ने लाग्छ। अहिले चाहिँ उहाँसँग भेट्नु भएको पनि मेरो धेरै समय हुन लाग्यो, लगभग महिना दिन हुन लाग्यो। बले पनि धपधपी बलिराखेकै हुनुहुन्छ होला भन्ने हो। उहाँको लगभग वैवाहिक जीवनको यो केही होला कि थाहा छैन, फेरि उहाँको बारेमा मैले चाहिँ बोल्दिनँ पनि मिल्दैन, लगभग मलाई नै थाहा छैन, थाहा नभएको कुरो भन्ने कुरो नि भएन। नमस्कार कविन घिमिरेज्यू, ताजुब लागेर आउँछ हामीलाई, मलाई पनि ताजुब लाग्छ भएकै त्यही। अध्यादेश र पार्टी एकता सम्बन्धी बाबुरामजी के, बाबुरामजीको चाहिँ के छ भनेर भनेदेखि यो मैले त पहिलेदेखि भन्दै आएको हुँ, हामी समाजवादी हुनुपर्छ, समाजवाद उन्मुख पार्टी निर्माण गर्नुपर्छ र यी पुरानो पुँजीवादी शैलीमा पार्टीलाई अगाडि बढाउनु मिल्दैन, नयाँ सोच नयाँ विचारसहित अगाडि बढ्ने हो। चाहिँ यो हामीले नयाँ किसिमको भिजन लिएर जानुपर्छ, नयाँ आँखाको प्रयोग गर्नुपर्छ भनेर भनिएको छ। त्यसै हिसाबले हामीले पार्टी निर्माण गर्नुपर्छ भनेकै हो। अहिले बाबुरामले यसो गर उसो गर, यहाँबाट उता पहिलो गयो उताबाट उता पहिलो गयो भन्ने कुरो पनि म सुन्छु, तर त्यसो होइन, सत्य के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। उहाँले त्यस्तै केही भन्नु होला, थाहा भएन। अनि कपाल हेर्नु, कपाल यस्तो भएर चाहिँ यसलाई बाँधेर यता लगेर चुल्ठो बनाएको छु। त्यो भएर भित्री कुराभन्दा बाहिरी कुरामा चाहिँ म रमाइरहेको छु अहिले। टिका सिका त अब अलिकति लाउने कुरो थोरै चाहिँ अब हामी आध्यात्मिक एकान्तमा बसेको बेलामा हामीसँग प्रशस्त समय भएको बेला थोरै अध्यात्मलाई पनि आनन्द दिँदो रहेछ, दिन्छ। तर हामी भौतिकवादी धेरै भयौँ, अध्यात्म भन्ने कुरालाई चाहिँ हामीले धेरै अस्वीकार गरेर नै हामी मूर्ख भयौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो भएर मदन दाई, हरि दाईहरूले पनि उहाँहरूले पनि यस्ता अध्यात्ममा, धार्मिक विश्वासमा, सबैको आस्थामा ध्यान दिनुहुन्छ। त्यस हिसाबले गर्दाखेरि राम्रो कुरा रहेछ भन्ने फिल भयो मलाई पनि। र धेरै हामी रुखो हुने रहेछौँ, धेरै हामी चाहिँ अलिकति रुखो, त्यही त हो नि, रुखो चाहिँ बनाउने रहेछ मान्छेलाई यो कोरो धेरै भौतिकवादी सोचाइले गर्दाखेरि भन्ने चाहिँ लाग्छ। कोरोनाको डरले चैत्रबहादुर कहाँ हराए? दिल्ली मल्ल मेरो भिनाजु हुनुहुन्छ उहाँ, दिदी दिएको पहिल्यै हो। भान्जा भान्जी पनि धेरै बनाउनु भयो, भान्जीहरू हुनुहुन्छ क्या दुईजना, उहाँहरू पनि स्वास्थ्य होस्, सुख समृद्धि छाओस् भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नै घरमा रहनुहोस्, हात धोएर बस्नुहोस् भनेको छ। हात धुने बहानामा अर्काको छिमेकीहरूको हात धोइदिन नजानु होला, आफ्नो हात आफैले धुनु होला भन्ने मेरो आग्रह छ। गफ बेसी भयो भनेर भन्नुभएको छ, अब मार्नुहुन्छ मलाई, अब मैले के गर्ने? भीम रावललाई खटपट भए जस्तो छ नि उहाँलाई। ल भीम रावलजी हुनुहुन्छ हामीसँग, त्यसो भए भीम रावलजीलाई नै उहाँलाई किन खटपट भइरहेछ भन्ने बारेमा म तुरन्त प्रश्न चाहन्छु। डडेलधुराबाट चिसो नमस्कार, एकदमै चिसो छ यो वैशाखको जाडो। मनोज दादा नमस्ते, धेरै धेरै चाहिँ सम्झेको छु, नमस्कार। अब यो लाइभमा थोरै बोलौँ भनेको धेरै बोलिसकेँ मैले, यतिकै लाज र अप्ठ्यारो पनि भइरहेको थियो। ल भीम रावलजी आउनुहोस् त तपाईँ अगाडि, यहाँ मैदानमा जनता तपाईँलाई चाहिँ पर्खेर बसेका छन्। यो क्यामेरा यतापट्टि हुन्छ है। ल
अनि अब यो भाइको ग्राहकहरूलाई फसाउने काम गर्नु भएन। अब क्वेसन चाहिँ के हुन्छ त भीम रावलको भन्दाखेरि अहिलेको परिस्थितिमा देश यस्तो गम्भीर अवस्थामा लकडाउनमा गुज्रिरहेको बेला पार्टीले जुन किसिमको गम्भीर गल्ती गरेको छ, यसमा
पार्टीले के गल्ती गर्यो त भन्नु न।
पार्टीले यो अहिलेको स्थितिमा जुन किसिमको अध्यादेश ल्याएको छ, पार्टीमा छलफल नगरी, पार्टीका जिम्मेवार कमरेडहरूप्रति छलफल नगरी ल्याएको हुनाले यसको हामी खुङ्खार विरोध गर्छौँ र क्रान्तिकारी साथीहरू एक भएर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।
तपाईँको विचारमा तपाईँ बाहेक अरू कोही क्रान्तिकारी छ?
हेर्नुहोस्, हाम्रो पार्टीमा धेरै क्रान्तिकारी साथीहरू हुनुहुन्छ र पार्टीको इतिहासदेखि, कम्युनिस्ट पार्टीको इतिहास र सुरुवातदेखि पार्टीमा योगदान र बलिदान गरेका इमान्दार र सक्षम कार्यकर्ताहरू छन्। तिनीहरूलाई पार्टीमा अविलम्ब ल्याउनुपर्छ र सरकारमा ल्याएर चाहिँ अगाडि ल्याएर चाहिँ अब जस त्यही हो, सरकारमा आउने त जसलाई पनि रहर हुन्छ
तपाईँ एकजना कानुन पढेको मान्छे हुनुहुन्छ, तपाईँ डाक्टर पास पनि गर्नुभयो होइन? अब यो बुरुक बुरुक उफ्रिनुहुन्छ, राष्ट्रियताको नारा भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? तपाईँको कुरा बुझी साध्य चाहिँ छैन। र यो अध्यादेशको बारेमा चाहिँ तपाईँको सटिक बताइदिनुहोस्।
र पार्टीमा चाहिँ सधैँ मलाई सौताको व्यवहार गर्ने जुन किसिमको इतिहास र परम्परा चलिआएको छ, तर म देश र जनताका निम्ति सधैँ लडिरहेको छु। यो अध्यादेशको विषयमा म कानुनको विद्यार्थी पनि भएको नाताले के भन्न चाहन्छु भने यो बेला न बेलाको खेती हो।
ऊ महादेव भट्ट हुनुहुन्छ अछामबाट, गरम नमस्कार भन्नुभएको छ तपाईँलाई। त्यो
नमस्कार छ सबैजनालाई। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने चाहिँ अहिलेको स्थितिमा देश र जनतालाई यो गरिब निमुखा यो द्वन्द्व पीडित जस्तो चाहिँ एक किसिमको यो के अरे नगरिरहेको पेसा खासै आउँदो रहन्छ होइन।
र
र हामी चाहिँ एकदम सरकार नै त्यतातिर जान ध्यान दिन चाहन्छौँ र ज्ञानेन्द्र शाहीले जसरी रात बाँडिराखेको छ उहाँलाई पनि पक्रेर त्यसरी जेलमा हाल्न मिल्दैन भन्ने हाम्रो पार्टीको ठहर छ। पार्टीको भन्दा पनि मेरो ठहर छ धेरै जस्तो। त्यसो
हेरिरहेको थिएँ फेरि एउटा ग्रुप, एकजनाको बुढी मन पर्यो।
के
Thank you दाई, धेरै धेरै धन्यवाद तपाईँलाई, यतिको रमाइलो गरिदिनु भयो।
धन्यवाद। नेपाली काङ्ग्रेसको चाहियो भने भनिराख्नु
हेरिरहेको थिएँ
यो।
बुरुक बुरुक।
तर
हजुर छोरी, हाई भनिदिनुहोस् छोरी, हाई भनिदिनुहोस्।
मम्मीलाई भाइको टोपी। हाई,
लकडाउन कस्तो बितिरहेको छ युमी गौतम?
राम्रै बितिरहेछ
लकडाउनको बेला तपाईँले के प्रगति गर्नुभयो, के काम गर्नुभयो, केमा बिजी हुनुहुन्छ?
पढ्नमा।
हो, कति पढ्नुभयो?
अब 10सम्म पढ्दैछु। 11 र 10को आउँछ, 9सम्म पढ्ने हो।
ए टेबल पढेको। अनि एउटा के हामीलाई माया गर्ने, हामीलाई मन पराउने, हामीलाई साथ सल्लाह सुझाव दिने हाम्रा साथीहरू मित्रहरूलाई केही सुनाइदिनुहुन्छ?
के सुनाउनु र अब, त्यस्तै त हो।
एउटा केही रमाइलो
बरु बुढी आमाको आउँछ।
हो, बुढीआमा के आउँछ? ल यी एकदमसँगले चाहिँ केही भनिदिनु न त।
होइन, यी दुमसिंहले के पारा हो।
Thank you. ल ल ल ल, उता मम्मीले बोलाउनु भयो जस्तो छ, एकछिन।
होइन, हजुरलाई बोलाएको जस्तो लाग्छ मलाई। भाइको टोपी खोजिदिनु रे क्या।
कहाँनिर छ त?
त्यही त, त्यही हो।
त्यहाँ मेरो टोपी छ, मेरो टोपी लगाएर देऊ न।
कहाँ छ?
मोटाएको हो भन्नुभएको छ, मोटाएको होइन होला लगभग, यो खासै खासै मोटाएको त होइन।
सोधिएको सोधिएकोलाई बताएको जस्तो देखियो।
कसैले सुन्निएको भन्छन्, कसैले मोटाएको होला भन्छन्। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ कि तातो पानीले बोसो पग्रिन्छ भन्दा बोसिए तत्त्व भनेर नामै राखिदिए मान्छेहरूले।
यो बसिएको बारेमा
साइनाले हाई भनेको छ। ओहो साइना, सुशील दाई, सुशील सर अस्ट्रेलियाबाट, के छ तपाईँ सन्चै आराम हुनुहुन्छ भन्ने विश्वास छ। साइनाले पनि यहाँ हाई भन्नुभयो छोरी। छोरीको माया, छोरीको माया कहिले पिट्नुपर्छ, कहिले गाली गर्नुपर्छ, कहिले फकाउनुपर्छ, त्यस्तै हो। हामीले नजानेका कुराहरू नयाँ पुस्ताबाट केही नयाँ कुराहरू पनि सिक्न पाइँदो रहेछ। छोराछोरी हुनुको चाहिँ एउटा त्यो फाइदा। अनि कहिलेकाहीँ चाहिँ नमस्कार सुशील सर, फेरि पनि नमस्कार।
उता उता
अनि
ठुला
यस्तो यो 2 दुना 4, 2 पञ्चे 10 यस्तो पनि लगभग कहिलेकाहीँ चाहिँ बिर्सिने जस्तो अवस्थामा पुगेको, छोरीलाई पढाउने सिकाउने अलिकति त्यो नाममा चाहिँ आफूले पनि सिक्ने मौका पाइँदो रहेछ। अनि बालगीतहरू सुन्न पाइने, बालगीतहरूमा पनि राम्रो इम्प्रुभ हुने रहेछ। स्कुलका कार्यक्रमहरूमा चाहिँ बालगीत पनि प्रभावकारी हुनसक्छ। आफू पनि नयाँ पिँढीका भाइ बहिनीहरूसँग रमाइलो गर्नका लागि त्यो एकदम महत्त्वपूर्ण हुँदो रहेछ। टोपी चाहिँ खोज्छ, टोपी खोज्छ, टोपी खोजौँ। छोरी तपाईँलाई यस्तो के अरे अप्ठ्यारो लाग्दैन भने त्यो ताराबाजीको चाहिँ सुनाइदिनु न। ल ल,
उल्टो है त। बाबाले भन्नुभयो ताराबाजी।
सबैजनालाई पहिला
सबैजनालाई पहिला नमस्कार।
धन्यवाद। ल,
अनि ताराबाजी लै लै मामाको आयो पल्सर, माइजूलाई भयो अल्सर, मामा गए हाँसेर, माइजूलाई राखे टाँसेर, काफल गेडी खाँदिन, हिँडेर स्कुल जाँदिन। Thank you.
किन आत्तिनु भएको त अनि आफूले?
बाबा भन्छन् जाओ जाओ, मम्मी भन्छन् नकराओ,
ल, अनि चकचक गर्दा राम्रो हुन्न है त।
चक चक गर्दा राम्रो हुन्न।
छोरीलाई चाहिँ त्यो संसारकै मेरी छोरी राम्री भन्ने कुन गीत आउँछ
आउँछ
त्यो थोरै अलिकति गुनगुनाइदिनु त।
त्यो
थोरै।
हस्। लाई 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 ले ले लाई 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 ले ले मेरी छोरी खै, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म, हजुर आफै लिनुहोस्। कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म, चक्लेट किनिदिनुहोस्। तारा बाजी लै लै मामा आए घोडा, तारा बाजी लै लै मामा आए घोडा, हजुर अब चुप लागि बस्दा कस्तो होला, हजुर अब चुप लागि बस्दा कस्तो होला, मेरी छोरी ज्ञानी छ अतिर गर्नुहुन्न, मेरी
पुरा एउटै स्कुलमा गइरह त।
छोरी ज्ञानी छ अतिर गर्नुहुन्न।
आउँदैन मलाई आउँदैन।
खाङ्री बाबा खाङ्री म। ल अब हजुर अब चुप लागि बस्दा कस्तो होला। अब नमस्कार। आहा कति मिठो आवाज, मिठो आवाज, अझ धेरै राम्रो आवाज भए जस्तो लाग्थ्यो।
माथि भाउजूको के
अब भाउजू आउनुभयो मतलब ल एकदमसँगले भनेर चाहिँ हेर्न चाहनु भएको थियो एकदमै चाहिँ
ए दुमसँगले भाउजूको चाहिँ यस्तो छ,
भाउजू। ल ल अब थाहा भयो होला नि दाजु मोटाएको कि भाउजू मोटाएको भन्ने कुरो त।
डिस गर्दा डिस
तर पनि होइन उस्तै होला।
मोटाइसक्नु त।
त्यो मोटाउनुमा चाहिँ फेरि मैले धेरै मासु खुवाउनु भन्ने छ क्या कारण चाहिँ
काले
आवा
त्यसरी
आ बाई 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 आ आ आ
छिटो 70 करोडले के भन्छ यो समयमा? यो सापकोटा भनेर भन्नुभएको छ। सापकोटा, बाँसकोटा, देवकोटा, यो कोटा भनेको सबै बाहुनकै कोटा हो, यसमा मलाई केही चिन्ता छैन। तर अब यो लकडाउनको बेलामा कोटा पुर्याएर सकेसम्म प्राप्त भएसम्म चाहिँ कोटा लिनुभयो भने राम्रो हुन्छ। भित्री साइड सेनिटाइजर काम गर्छ भनिएको छ, तर यसले चाहिँ खानालाई प्रेरित गर भनेर भन्नु होला। त्यसमा फेरि 70 करोडै चाहिन्छ, समस्या त्यो हो। खडानन्द खरेल हुनुहुन्छ, हेलो भाइ भन्नुभयो, हेलो दाई।
उत्तराधिकारी हो म भनेर भन्नु।
योसँग बोल्न पर्यो नि त आफू, अब आफू भन्ने कुरो त अब बोल्ने हो नि त, बोल्ने हो। एक एक लाखका बिटा मान्छेलाई भेट्ने बित्तिकै फ्ल्याट कि फ्ल्याट दिएको, पैसाका बिटाले मान्छे ढल्ने गरी घरमा आउने, ए चुप लाग्यो नि तिमीहरू।
म मात्रै तपाईँले
अनि हेर त्यसरी एक एक लाख पैसा दिने बित्तिकै यस्ता महामारी फैल्यो।
ए क्यामेरामा फरक पर्दो रहेछ।
हेर्नु, पैसो त मान्छेलाई दिनै नहुने रहेछ नि त। धन्यवाद ब्युटिफुल फ्यामिली भनिदिनु भएको, नाइस ह्याप्पी फ्यामिली दोस्त, एकदमै धन्यवाद छ। नमस्कार एकदम सँगले
म्युट गर्नुपर्ने चाहिँ के अरे जानिँदैन, पहिलोचोटि गरेको।
हो। यो यस्तो लाइभ गर्नेवाला मोबाइलै थिएन पहिले, जानेको पनि थिएन।
सिकाउँ है मित्रहरू, सिकाउँ है, यो कता कता थिच्नु पर्ने,
कता कता थिच्नुपर्ने त्यो चाहिँ भन्दैछु, म थिच्दिउँला। यो ट्याङ ट्याङ टुङ
कम्प्युटरको भाषामा फेरि क्लिक गर्नुपर्ने भन्ने होला, हामी अब थिच्नुपर्ने कुरो छ।
यो
गजब छ ब्रो। यो म्युट, यो फ्रेन्ड रिक्वेस्टहरू आएको हुनसक्छ, यो हेर्नुपर्ने। र
मोबाइल साइलेन्ट गर्दा भइहाल्यो।
हो अहिले चाहिँ आवाज चाहिँ जान्छ,
मोबाइल साइलेन्स गर्दाखेरि झन् अनि यताको आवाज जान्छ कि जाँदैन भन्ने हुन्छ नि त फेरि।
जाँदै जाँदै सोध्ने अब त्यत्रो मान्छेलाई त्यत्रो 400 कति आमामा 500 नै पुग्न लागिसक्यो।
आवाज गएन भने ग्राहकहरूले भन्नु होला।
मलाई चाहिँ के लाग्छ भने खासमा लाइभ आउनु भनेको तपाईँको समयलाई मैले लिनु हो। तपाईँको थोरैभन्दा थोरै समय यदि सदुपयोग हुन्थ्यो भनेदेखि मैले अल्मल्याएर राखिदिएको हुन्छ कि भन्ने पिर लाग्छ।
देउबाजी के भन्नुहुन्छ होला रे दाइ?
त्यही भएर म त्यति धेरै आउनु चाहन्न।
त्यहाँ नामहरू गरेर मलाई थर्कार हुन्छ।
आनहोङ हान्सेयो आने हासेयो भन्नुभएको छ।
안녕하세요.
ल गान्धी सुवेदी सर
안녕하세요. 우리는 네팔에서 있습니다.
अनि यी हुनुहुन्छ, उहाँले कोरियामा नेपालीका लागि नेपाली भन्ने एकदमै बेजोड कार्यक्रम गर्नुभएको थियो गान्धी सुवेदी सर। उहाँले नै उहाँको कारणले गर्दाखेरि हामी कोरियाको कार्यक्रम गऱ्यौँ, त्यो धेरै भव्य कार्यक्रम भएको थियो।
लुकेर खाइरहेको छ यो के हो?
यहाँ आएपछि पनि भेट भयो। उहाँले हाम्रो आँगन भन्ने एउटा राम्रो
हजुरले मलाई समाउनु है त। ल हजुरले मलाई छुनुपर्छ करेन्ट पास।
नेपाली मौलिक नाम राख्नुभएको रहेछ, हाम्रो आँगन। उहाँको एउटा व्यवसाय त्यो खोल्नु भएको रहेछ, एकदम खुसी लाग्यो।
न न न न, मलाई एउटा लुगा ल्याइदिनु यो,
फेरि पनि भेट होला, लकडाउनमा फसेर उहाँ जानुभएको थियो पश्चिमतिर, फेरि आउनु होला।
मलाई एउटा लुगा ल्याइदिनु।
भाइलाई छाप पनि पुस्नु है।
अँ
र
सुनाउने देखाउने बोल्ने भन्ने कुरा मैले के छ भनेदेखिलाई यो जबरजस्ती गर्ने कुरा भइरहेको छ।
पन चामलिङ चामलिङ पन चामलिङ चाहियो अरे।
अनि त्यहाँदेखि अब यो फेरि यता पछाडिबाट मलाई अर्डर आउँदैछ कि अब यो लकडाउन कि के भन्ने चाहिँ कुरो अब फेरि
ल
गाउँमा गएर अब खसी पाल्ने,
सिक्किम दार्जिलिङतिर पनि यस्तै छ।
मम्मी आउनु
संसारै त एउटा महामारीमा फस्यो भनेदेखि अब एउटालाई लाग्ने अर्कोलाई नलाग्ने त हुँदैन होला। अब गाई बाँड्दैछौँ गाई, तर गाई चाहिँ पाडे गाई पाल्नु है, त्यो जुरो पल्टङ्ग पल्टिने गोरु निस्किन्छ नि त गाईबाट, जुरो नपल्टेको गोरु त जोत्नु मिल्दैन त। अब चाहिँ अर्काले खेती गर्ने बेला भयो, अब गाउँ जाने अनि गोरु जोत्ने,
सुँगुर पाल्ने,
अनि सुँगुर पनि पाल्नु लानु गोरी खानु। मैले भने सुँगुरको पाठाहरू बाहुन जातिहरू पनि लानु मिल्छ है, छुनु नमिले पनि परैबाट हान्नु नि।
बाउले खाइनु हुन्छ नि।
सेतो खाने हो त्यो सेतो चाहिँ।
बाबुरामजीले पार्टी एकता गर्नुभयो भन्नुभयो। अब यो अलिकति मैले पनि अध्ययन गर्नुपर्छ। अब यो बोल्ने कुरा, यो क्यारिकेचर भन्ने अलिकति राजनीतिक विषय भएको कारणले गर्दाखेरि गहन अध्ययन नगरिकन बोल्यो भने फस्ने खतरा पनि उत्तिकै हुन्छ। त्यो कारणले गर्दाखेरि
लिपस्टिक पाउडरले
भन्दा आमा लिपस्टिक पाउडरले।
प्रश्न कहाँनिर भने कसैले लिपस्टिक पाउडर कुरा गर्छन्, कसैले टिकाको कुरा गर्छन्, कसले के कुरा गर्छ, सबैको चित्त बुझाएर साध्य पनि लाग्दैन।
मदन दाईको गर्नुहोस्,
यी मेरी अर्धाङ्गिनी हुन्, यिनको भनाइ के हो त्यो पनि बुझ्न सकेको छैन भन्ने मेरो भनाइ।
मदन दाईको रे, मदन दाईको।
अब यतिखेर विश्वमा एउटा रोग महामारी व्याधि के भनौँ, कोभिड-19 भनौँ, जेसुकै भने पनि खालि कुरो आउँछ त्यही लकडाउनमा। लकडाउनको कुरो आउँछ अनि कुरा लकडाउनको आइसकेपछि अब खालि यसले यो सुनाइ नपरे पनि हुन्थ्यो भन्ने कुरा यसले फेरि सुनायो भनेर भन्नु होला। रमाइलो गर्ने कुरा पनि त्यति खासै अब के के रमाइलो गर्ने, मान्छेलाई देशलाई सङ्कट परेको बेलामा किन रमाइलो गर्ने भने जस्तो हुन्छ। अनि स्टे होम स्टे सेफ, घरमा बस्नुहोस् सुरक्षित रहनुहोस् भन्ने कुरा छ। पिलन्धरे बाहुन भनेर लेख्नु भएको छ आफ्नो नाम। ओहो पिलन्धरे बाहुन बाबुराम गोर्खा, ओहो त्यस्तो पनि लेख्नु हुँदो रहेछ। आफ्नो नाम के के हो के हो।
केपी ओली गरे मोहन वैद्य गरे।
दाई लकडाउनको बेलामा ओहो ओहो तिमी फेरि यहाँ के हो असिस्टेन्ट हो, तिमीलाई मैले पैसा दिएर तलबमा राखेको हो, के हो तिम्रो कुरो?
अन्त नि सित्तैमा बसेको नि।
दारी सारी चाहिँ छैन, दारी छ, दारी सही छ भन्नुभएको रहेछ। ल ठिक छ, सही छ भने सही नै होस्। यतापट्टि अलिकति पातलो छ अनि यतापट्टि ठिक्क यो चाहिँ अब यदुमीको लागि राखेको हो। अनि यताको काट्ने गरेको थियो। अब यहाँ अहिले त्यो रेजरवाला पनि लामो लिँदैन, अब कैँचीले चाहिँ काटिदिनुहोस् न म्याडम भनेर उहाँलाई तिनचोटि फकाइसकेँ। त्यो मान्नु भएको छैन, उहाँले नभ्याएर हो। तथ्यहरूले पुष्टि गर्छ उमेशजी है, यो चाहिँ तथ्यहरूले पुष्टि गर्छ।
के खाएको बिबी तिमीले?
तपाईँ विश्व कम्युनिस्ट पार्टीको इतिहास हेर्नुभयो भने चाहिँ चाइनामा पनि चाहिँ विभिन्न चाहिँ आन्दोलनहरू भएछ, यो तथ्यहरूले पुष्टि गर्छ। त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ च्याङचिङहरू थिए, है, त्यहाँ चाहिँ लिउ साओचीहरू थिए, त्यहाँ देङ स्याओ पेङहरू थिए, त्यहाँ चाहिँ चमेराको मासु खानेहरू पनि थिए, त्यहाँ चाहिँ यस्तै रोग व्याधिहरू निम्ताउनेहरू थिए, त्यहाँ लिउसुनहरू थिए, साहित्यकार थिए उनीहरू चाहिँ। त्यहाँ चाहिँ कस्ता थिए त, जुन काम तिमीले अरूबाट चाहन्छौ, जस्तो व्यवहार तिमीले अरूबाट चाहन्छौ त्यस्तै व्यवहार चाहिँ तिमी अरूप्रति गर, है, यस्तो भन्ने चाहिँ त्यहाँ कन्फ्युसियसहरू थिए। यो चाहिँ तथ्यहरूले पुष्टि गर्छ। तपाईँ कहाँ हुनुहुन्छ?
चाइनिज पनि बोलिदिनुहोस् न।
आइरहनु पर्यो लाइभमा।
चाइनिज चाइनिज चाइनिज
ल म आइ नै राख्छु, तर कहिलेकाहीँ आउँछु। यो मेरो लगभग पहिलो यसरी घरैमा बसेर लकडाउनको बेलामा अस्तिदेखि रहर थियो, इच्छा थियो, तर अरू अरू के के काम थियो मेरो।
आमा
एक दुईवटा पुस्तकहरू पढेँ, अझ पढ्न चाहिँ धेरै बाँकी छ। रहर लाग्छ मलाई पढ्नको लागि चाहिँ। कोठामा 6 महिना नै बसेर पढ्ने मौका मिल्यो भने पनि मलाई त्यति अप्ठ्यारो लाग्दैन, त्यति सहन गर्न सक्छु। किनभने विपश्यनाको ध्यान पनि गरेको छु प्रारम्भिक 10 दिनको, त्यसले मलाई केही मद्दत गरेको छ आफूलाई धैर्य राख्नका लागि। हरेक व्यक्तिको आफ्नो पेसा, व्यवसाय, आफ्नो लगावमा लागिराख्नका लागि चाहिँ धैर्यता नै सबैभन्दा ठुलो कुरो हो। तपाईँ पनि धैर्य गर्नुहोस्, घरमा बस्नुहोस्। म मेरो भाषण, मेरो कुरा, मेरो गफ बढी भयो कि भन्ने चिन्ता छ मलाई। अब एकोहोरो बोल्ने भएको कारणले गर्दाखेरि बोल्ने त फेरि मैले नि हो, मैले बोलिनँ भने फेरि किन नबोलेको भन्ने पनि यहीँ लेखेर आइ नै हाल्छ, त्यो पनि मलाई थाहा छ।
लिपस्टिक।
केपीको 80 करोड भन्नुभएको छ, यस्तो किन भन्नुभयो होला।
चाइनिज चाइनिज एकचोटि चाइनिज क्या, चाइनिज चाइनिज।
चाइनिज भन्नुभएको छ। चाइनिजको पनि म सकेसम्म कोसिस गरेर टुपी सुपी बनाएर चाहिँ एउटा गेटअप गरेर एउटा भिडियो कमेडी बनाउने कि भन्ने सोच पनि छ मेरो। तर त्यति धेरै चाइनिज मलाई आउँदैन बोल्नको लागि। चाङको थाइ सिङ जे ताइना पुङ ताङ है ओ द पुचताओ 1 2 3 4 5 6 7 8 9 1 यस्तो खालको चाहिँ हुन्छ। तर त्यो अर्थ पनि लाग्नु पर्यो र हेर्दाखेरि मजा पनि हुनु पर्यो। गुदी कुरा के दिने त भनेर चाहिँ सकेसम्म काम दुःख गरौँ, तयारी गरौँ।
यो भाइरस कहाँबाट आएको भनेर भन्यो, यो भाइरस कहाँबाट आयो भनेर भन्यो।
हजुर, यो भाइरस कहाँबाट आएको भन्ने चाइनिजबाट।
त्यसलाई चाहिँ अब
मेईको दा पुङताङ, अमेरिका मूर्ख भन्ने चाहिँ चाइनिजहरूको आफ्नो भाषाबाट हुन्छ।
अमेरिका चाइना पुग्ता।
मेईको भनेको अमेरिका, चुङको भनेको चाइना, त्यस्तो आफ्नो आफ्नो भाषा हुन्छ। इन्डो द पुङताङ भन्ने हुन्छ, इन्डियालाई इन्डो हुन्छ र निपुर भन्ने हुन्छ होला यसमा। नेपाललाई नेपाल पनि हुनसक्छ। खैर लकडाउनमा रमाइलो हुन्छ दाजु, सबैलाई आउनु के के जति भनेर नाना पाटेको जाओस् न त भनेर पनि भन्नुभएको रहेछ। आ गए मेरे मौत के तमाशा देखने, अब मुझे लटका देंगे। जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा। फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी नामर्दांगी बुझेली एक दिन इसी देश का मौत का तमाशा इसे खामोशी से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। यस्तो खालको लगभग त्यो लामै छ डायलग। भन्दै भन्दैको बिचमा पछि कान र अलमल खान्छु, फेरि पुरै भन्ने कि आधी भन्ने भनेर अलमल लिन्छु, त्यस्तो हुन्छ। अब त्यो अलिकति भाषा अरूको परेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ संशोधन गरेर आफ्नो शब्द हाल्नलाई पनि धेरै नै तयारी गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि ती अरूका भाषाहरूका डायलगहरूमा चाहिँ जस्ताको तस्तै भन्नु नै राम्रो हुन्छ। फेरि नाना पाटेको त कुदाइ पनि बेसी हुन्छ, उहाँको डायलग पनि स्पिड हुन्छ, चाहिँ ब्रस्ट फायर जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि टिप्न पनि अलिकति गाह्रै हुन्छ। हा हा हा। अब फेरि फेरि आउँला, फेरि फेरि आउँला र म तपाईँलाई यो जानकारी गराउँछु। आज यो हाँस्ने घरको चाहिँ शीर्षकमा एउटा भिडियो राखेको छु मैले, यहीँ छतमा छोरीले खिचिदिएकी हुन् र दाई र छोरीको सहयोगमा मैले यहाँ तयार पारेको छु। पुरानो एउटा चाहिँ फेरि कस्तो धेरै बोल्छु कि म।
ठिक छ,
नेपाल देशको वर्तमान अवस्था र भविष्यको चिन्ता सम्बन्धी एउटा चाहिँ कथानक भावना छ मसँग थियो, त्यो लगभग त्यसलाई मैले समेटेर 10-15 मिनटको एउटा भिडियो छ, लगभग मैले यहाँ प्रसारण गर्न राखेको छु गनगन टिभीमा, GAN GAN Gangan TV.
मेरो फोन लिएर चाहियो।
नयाँ मित्रहरू, नयाँ साथीहरूको लागि, लगभग पुराना मेरा नियमित दर्शकहरू पनि हुनुहुन्छ गनगन टिभीमा। मैले यहीँबाट चाहिँ आज प्रसारण गर्न लागेको छु। जानी नजानी आफैले चाहिँ एडिट गरेको छु आज चाहिँ। यो लकडाउनको विशेष परिस्थितिलाई मध्यनजर गरेर तपाईँले गनगन टिभीबाट यो भिडियो हेरिदिनु हुनलाई पनि अनुरोध गर्छु। मैले ल 1 2 3 भनेर पब्लिस गरेको थिएँ, गनगन टिभीमा आउँछ हाँस्ने घर। र पुराना साथीहरूले कतिपयले त निरन्तर हेरि पनि राख्नुभएको छ। र यो चाहिँ हाँस्ने घर एपिसोड 17 भनेर हाँस्ने घरको शीर्षकमा राखेको थिएँ। यो कार्यक्रम धेरै नै रोकिँदै आउँदै गरेको छ, विशेष गरी
कहाँ गर्नु।
यस्तै यस्तै समस्याको कारणले गर्दा। ठ्याक्कै अर्जुन घिमिरे सर पाँडेको फोन आयो र मैले यो अन्त्य पनि गर्न लागेको थिएँ, त्यस कारणले गर्दाखेरि फेरि पनि हामी लाइभमा भेटौँला। अहिलेलाई भने छुट्टिन्छौँ। तपाईँ सबैलाई मेरो नमस्कार छ, मेरो सम्मान छ र तपाईँ र मेरो बिचको चाहिँ सम्बन्ध खालि कहिलेकाहीँ लाइभ गरेर मात्रै होइन, आफ्नो कामले नै कामबाट नै जित्ने हो र प्रत्यक्ष भेट भए हुँदाखेरि बोलचाल गरौँला, फेरि भेटौँला र मसँग बोलिदिएन आदि इत्यादि भन्ने कुरा नरहोस्। आलोक भट्टराई सर आउनुभयो, लिङ्क पाउनु हजुर भनेर भन्नुभएको छ, लिङ्क म पठाइदिन्छु तपाईँलाई। र अस्ति नैदेखि उहाँले पनि मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो आलोक सरले, तपाईँ लाइभ आउनु पऱ्यो, लाइभ आउनु पऱ्यो भनेर भन्नुभएको थियो। मलाई लाज लाग्छ सर, म आउँदिनँ भनेको थिएँ। अनि आज सबैको अनुरोधमा धेरै ठुलो काम गरे जस्तो पनि लागेको छैन मलाई, यो सामान्य तरिकाले म लिन्छु। तर निरन्तर लाइभ आइराख्ने मान्छेहरूलाई चाहिँ देख्दाखेरि मलाई यस्तो लाग्छ कि त्यही त मैले अघि नै पनि भनिहालेँ, अरूको समयको शोषण गरे हो कि जस्तो लाग्छ मलाई। त्यो भएर मैले पाप त गरिनँ, अपराध त गरिनँ भन्ने लाग्छ। यस्तो लाग्छ कि लाइभमा कुरा गरिसकेपछि सबैलाई आफूले ध्यान आकर्षण गरिन्छ। लगभग 500 जना व्यक्तिलाई मैले अहिले अल्मल्याइराखेको छु नि त, त्यो सत्य हो नि। त्यस कारणले गर्दाखेरि हामीले बोलेका, हामीले गरेका कामहरू अर्थपूर्ण हुन् भन्ने मात्रै मेरो कुरा हो। कसरी गर्ने? बाबुरामजीको क्यारिकेचर, बाबुरामजीको क्यारिकेचर कसरी गर्ने? यसै गरी गर्ने। अब यसलाई चाहिँ सिकाउन अलिकति कस्तो अप्ठ्यारो हुन्छ यसको। लगभग मैले चाहिँ धेरै किताबहरू पढ्दाखेरि सस्वर वाचन गर्छु, स्वर निकालेर पढ्ने गर्छु, मेरो बानी त्यस्तो छ। र नयाँ माहौलमा चाहिँ स्वर निकालेर पढ्नलाई अलि अप्ठ्यारै हुन्छ, अरूलाई अप्ठ्यारो होला कि भन्ने कारणले। तर घरमा हुँदाखेरि म सधैँभरि स्वर निकालेरै पढ्छु र त्यो स्वरलाई बिस्तारै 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 चाहिँ लेभलमा लान्छु। मेरो चाहिँ तरिका त्यो छ। अब अरूले कसरी गर्नुहुन्छ, मनोज दाइहरूको पनि आफ्नै आइडिया होला होइन। अनि व्यक्तिको स्वर आफैमा परिवर्तन भइरहेको हुन्छ र आफ्नो पनि परिवर्तन भइरहेको हुन्छ र त्यसलाई समयअनुसार थोरै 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 मिलाउँदै जाँदा चाहिँ यो ट्युनिङ मिलाउने गिटारको मादलको बाजाको भाषा जस्तै होला, घाँटीको पनि एक किसिमको चाहिँ तरिका छ, एक किसिमको सूत्र छ। रवि दाईको क्यारिकेचर भन्नुभएको छ। एकचोटि पिएनपी मिडियाले रवि दाईको क्यारिकेचर तपाईँले गर्नै पर्छ, गर्न सक्नुहुन्छ, तपाईँ त क्यारिकेचर किङ हो, तपाईँले नगरे कसले गर्छ भनेर मलाई उकासेर चाहिँ गर्न लाउनु भयो। हो त हो, म पनि अलिकति मिलिहाल्छ, मिलेपछि मिल्छ नि त भनेर चाहिँ गरेँ। त्यतिखेर मैले धेरै चाहिँ गाली पनि खाएँ, तर अब त्यस्तै हो, गर्न सकिन्छ। आवाज निकाल्नु ठुलो कुरा होइन, आवाज निकाल्न सकिन्छ प्रयत्न गर्यो भने, र यदि घाँटीले साथ दियो भने, र घाँटी सँगसँगै जोडिएको हुन्छ मानसिक सम्बन्ध पनि। भनेको मतलब त्यो एउटा त्यसले काम गर्छ होला। तर त्यो निकालेको आवाजले के गर्ने, कुन अर्थमा हामीले प्रयोग गर्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यो चाहिँ सबैभन्दा ठुलो सूत्र हो। हस् त अहिले यति नै। गनगन टिभीमा आएको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तो विशेष खास त केही पनि छैन, तर पनि मैले लकडाउनको बेला बनाएको, आफ्नै मेहनतले बनाएको एउटा चाहिँ भिडियो छ। र फेरि पनि भेटिने नै छौँ भन्दै अहिलेलाई चाहिँ भन्न चाहन्छु, देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। पुराना राजनीतिक दल, पुराना राजनीतिक विचार, पुराना संस्कार, पुराना रीतिरिवाजहरूलाई हामीले कतिसम्म आवश्यक छन् त्यसको मूल्याङ्कन गरेर नयाँ पुस्ताले नै यो देशको नेतृत्व गर्नुपर्छ भन्ने कुरामा हामी सबै एक हौँ। भोलिको दिनमा देखा जाएगा। यो सँगले के पार हो भन्दै चाहिँ अब धन्यवाद, नमस्कार।
उसले चाहिँ